माओवादीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रश्न। हृदयेन्द्र बारेमा सांसद लामाको अभिव्यक्तिमा पार्टीको धारणा प्रतिबिम्बित छ। कुलिङ पिरियड छानबिन समितिको प्रारम्भिक प्रतिवेदन तयार। आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। काठमाडौँमा आपराधिक गतिविधिमा संलग्नहरूको नामावली सङ्कलन गर्दै प्रहरी। 84सम्म अहिलेकै व्यवस्था रहनेमा आशंका छ भन्दै महासचिव गुरुङले भने, शेरबहादुर देउबाजी सत्ता गठबन्धन बाहेकका दलका नेतासँग भेट्नै हुँदैन जस्तो गर्नुहुन्छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने, माधव नेपाल झलनाथ खनाल आरोप प्रत्यारोप। विस्फोटको संहारमा एकीकृत समाजवादी। अपराध संहितामा संशोधन। महिलाले पनि गर्न सक्छन् बलात्कार। रोमियो जुलियट सम्बन्धमा सजाय कटौती। जनार्दन शर्मा बारेमा वर्षमान पुनले भने, माओवादी फुट्दैन, बोलेको भरमा कसैलाई कारबाही पनि गर्दैन। बागमती सरकार बारेमा शेरबहादुर देउबा निवासमा दोस्रो पटक छलफल। मुख्यमन्त्री लामाका शर्तमा बानिया सहमत। संघीय सरकारलाई स्थानीय सरकारको प्रश्न। भूमि विधेयक संविधानभन्दा माथि हो। जेन्जीलाई नजोडे कंग्रेस धराशयी बन्न सक्छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। बाढी र पहिरोका कारण देशभरका विभिन्न स्थानमा राजमार्गहरू अवरुद्ध। शङ्कर पोखरेलको दावी, सरकार गरिब हो, नागरिक छैनन्। कैलालीको सेकुवा सेन्टरमा किशोरीको हत्या, एकजना कर्मचारी पक्राउ। काठमाडौँ महानगरद्वारा छात्रवृत्तिका लागि पुनः आवेदन आह्वान। मिडियामा हुने लगानीको स्रोत खोज्ने विधेयकमाथि छलफल गर्न संसदीय उपसमिति गठन। चुनावमा कंग्रेसलाई हराउने कंग्रेसले नै हो, अरूले सक्दैनन्, शेखर कोइरालाको भनाई। भारत लैजान लागेका 7 किशोरीको उद्धार, भारतीय नागरिक पक्राउ। पूर्व मन्त्रीका नाति, पूर्व मन्त्रीका छोरा र पूर्व सांसद रहेका प्रज्वल बलात्कारी ठहर। 81 वर्षीय कालमायाले बल्ल पाइन् नागरिकता। मधेसमा भारी वर्षा, किसानलाई राहत। बागलुङमा 125 खानेपानी मुहानमा कोलिफर्म। आज केही ठाउँमा भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। अमेरिकामा टिपिएस सुविधा लिनका लागि नेपाली आप्रवासीलाई अस्थायी राहत। बस दुर्घटना हुँदा 14 जना घाइते, एकजना गम्भीर। रुसी पूर्व राष्ट्रपतिको धम्कीपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, दुईवटा आणविक पनडुब्बी तैनात गर्न आदेश दिएको छु। द्रुत गतिमा काम भइरहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग के कति काम भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। सुनसरीमा मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु। नेपाल चीन सीमा सुरक्षा बैठक, विपद व्यवस्थापन, सीमा सुरक्षा र नाका सञ्चालन बारेमा छलफल। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ माओवादीलाई राप्रपाले प्रश्न गरेको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले हृदयेन्द्र शाहको जुम्ला ब्लग बारेमा नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामु लामाले दिएको अभिव्यक्ति असभ्य, अमर्यादित र पाखण्डपूर्ण भएको बताएको छ। पूर्व युवराज हृदयेन्द्र शाहले आफ्नो 23औं जन्मदिनमा जुम्ला यात्राको vlog my trip to Jumla सार्वजनिक गरेपछि जुम्लाबाट प्रतिनिधि सभा सांसद छिरिङ लामु लामाले यसलाई राजतन्त्रको अपवित्र षड्यन्त्रको संज्ञा दिँदै कडा आपत्ति जनाएकी थिइन्। लामाले फेसबुक मार्फत हृदयेन्द्रको भ्लगलाई राजतन्त्रको झल्को दिने र गणतन्त्रको उपलब्धिलाई कमजोर पार्ने प्रयास भएको आरोप लगाएकी थिइन्। उनले राजतन्त्र कालमा जुम्लामाथि भएको शोषण र क्रूरताको इतिहास स्मरण गर्दै गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट र स्वास्थ्य सेवा पुर्याएको दावी गरेकी थिइन्। सोही अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सांसद लामाको टिप्पणी असभ्य, अमर्यादित र पाखण्डपूर्ण भनेका हुन्। उनले हृदयेन्द्रका बारेमा लामाको सार्वजनिक अभिव्यक्तिमा माओवादी केन्द्रको धारणा प्रतिबिम्बित छ भन्दै प्रश्न समेत गरेका छन्। साथै सार्वजनिक अभिव्यक्तिमा माओवादीको धारणा प्रतिबिम्बित नभएको भए लामाले सार्वजनिक माफी माग्नुपर्ने उनको भनाइ छ। कुलिङ पिरियडको प्रावधानबारेमा गडबडी भएको भन्ने सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। तयार प्रतिवेदनलाई अन्तिम रूप दिने कार्यमा समिति सदस्यहरू रहेका छन्। विभिन्न व्यक्तिहरूसँग सोधपुछ सकेर पछिल्लो एक साता देखाएर छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार पारेको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियडको प्रावधान राखेको छ। तर समितिले तयार पारेको विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड निष्क्रिय हुने भाषा समेत भएको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन गर्न संसदीय विशेष छानबिन समिति नै बनाएको हो। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियड बारेमा हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको हो। समितिमा नेपाली कंग्रेस र नेकपा एमालेबाट दुई दुई जना सदस्य र माओवादी केन्द्र, रासपा र राप्रपाबाट एक एक जना रहेका छन्। समितिमा कंग्रेसका सांसदहरू जीवन परियार र सुशीला थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य सदस्य छन्। माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेले 21 दिनको समय दिएका थिए। उक्त समय अपुग भएको समितिले बताएपछि 7 दिनको समय थप दिइएको छ। थपिएको समय आइतबार सकिँदैछ। पर्सि बस्ने प्रतिनिधि सभाको बैठकमा छानबिन प्रतिवेदन पेश गर्ने तयारी रहेको समिति सदस्यहरू बताउँछन्। समिति सदस्यहरूका अनुसार प्रारम्भिक प्रतिवेदनमा कुलिङ पिरियडमा भएको गडबडी मानवीय त्रुटि रहेको र गम्भीर लापरवाही भएको भन्ने दुवै भाषा प्रयोग भएका छन्। यो कार्यमा संलग्नलाई आगामी दिनमा सचेत हुन सिफारिस गर्ने भाषा समेत प्रयोग गरिएको छ। तर प्रतिवेदनले अन्तिम रूप लिन नै बाँकी रहेको छ। कुलिङ पिरियड लागू गर्ने विषयमा निष्क्रिय हुने भाषा कसरी प्रयोग भयो, यस कार्यमा कसको संलग्नता रह्यो, लापरवाही गर्नेलाई के कारबाही सिफारिस गर्ने र आगामी दिनमा कानुन निर्माणमा यस प्रकारको गल्ती हुन नदिन के गर्न सकिन्छ भनेर सुझाव दिने प्रारम्भिक प्रतिवेदन तयार गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनदेखि नै विदेशबाट पनि मतदान गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। निर्वाचन आयोगले आयोजना गरेको सर्वदलीय छलफल कार्यक्रममा रासपाले आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहने नेपालीहरूका लागि मतदानको व्यवस्था सुनिश्चित गर्न माग गरेको हो। छलफलमा पार्टीका सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले आउँदो कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनबाटै विदेशबाट मतदान गर्ने प्रक्रिया पाइलट प्रोजेक्टका रूपमा सुरु गर्न निर्वाचन आयोगलाई आग्रह गरे। निर्वाचनका लागि अझै 3 महिना बाँकी रहेको र यो अवधि एउटा निर्वाचन क्षेत्रमा विदेशबाट मतदान गर्ने व्यवस्थाको प्राविधिक र कानुनी प्रक्रियाका लागि पर्याप्त समय रहेको उनले बताए। आयोग साँच्चै नै गम्भीर हो भने यो उपनिर्वाचनबाटै आयोगले त्यस दिशामा आफूले गरेको काम देखाइयोस् उनले भने। प्रहरीले आपराधिक क्रियाकलाप विरुद्धको अभियान नरोक्ने स्पष्ट पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीले गुण्डाहरूको गतिविधि निस्तेज पार्न काठमाडौँभरि नै अपरेसन जारी रहेको बताए। गुण्डाहरूले टाउको उठाउने ठाउँ पाउने छैनन्, हाम्रो अपरेसन जारी छ। काठमाडौँमा यस्ता अवाञ्छित गतिविधि गरेकाहरूको नामावली सङ्कलन भइसकेको छ, खोजी खोजी कारबाहीको दायरामा ल्याइँदैछ अधिकारीले भने। उक्त अभियान अन्तर्गत प्रहरीले शुक्रबार काठमाडौँको महाराजगञ्ज स्थित होटल साम्बालाबाट 47 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका 47 जनामध्ये चक्रे मिलन भनिने मिलन गुरुङ सहित 19 जनामाथि सार्वजनिक हित विपरीत गतिविधि गरेको कसुरमा मुद्दा दर्ता गरी 7 दिनको म्याद थपेर अनुसन्धान भइरहेको उनले बताए। अन्य बाँकी 28 जनालाई भने प्रहरीमा हाजिर हुने गरी छाडिएको र उनीहरूमाथि पनि अनुसन्धान भने जारी रहेको उनले बताए। 19 जना विरुद्ध अन्य उजुरीहरू आउन सक्ने भएकाले जो कोहीले पनि उजुरी दिन सक्नुहुन्छ। उनीहरू अन्य के के अपराधमा संलग्न छन् भनेर पनि खोजी भइरहेको छ। छाडिएकाको हकमा पनि अनुसन्धान जारी नै छ उनले भने। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सहयोगमा काठमाडौँमा आपराधिक गतिविधि विरुद्धको अपरेसन जारी रहेको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव गुरुङले वर्तमान शासकीय प्रणालीमाथि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाट चुनौती रहेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री ओलीले व्यवस्थामाथि हरेक दिन आक्रमण गर्दै आएको आरोप लगाएका हुन्। प्रधानमन्त्री ओलीले पार्टी फुटाउने, राज्यका अङ्गहरू छिन्नभिन्न बनाउने काममा लागेको जिकिर पनि गरे। उनले अहिलेको प्रश्न 2084मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने भन्दा पनि अहिलेको व्यवस्था बच्छ कि बच्दैन भन्ने चिन्ताको विषय रहेको बताए। न्युज एजेन्सी नेपालसँग काठमाडौँमा कुराकानी गर्दै महासचिव देव गुरुङले यो सदन 84 सम्मै सुचारू हुन सक्नेमा पनि आशंका व्यक्त गरे। प्रधानमन्त्री ओली एवं नेकपा एमालेका अध्यक्ष शान्ति सम्झौताको विपक्षमा रहेका व्यक्ति भएकाले उनको सोच वर्तमान व्यवस्था जोगाउनेतिर नरहेको आरोप समेत गुरुङले लगाए। लोकतन्त्र, संविधान र राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा सबै राजनैतिक दल अगाडि गए मात्र अहिलेको व्यवस्था बन्ने उनले बताए। अहिलेको लडाईँ व्यवस्था जोगाउनका लागि हुनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले कुनै पनि बेला व्यक्ति अथवा शक्ति केन्द्रको उक्साहटमा आएर व्यवस्थामाथि प्रहार गर्न सक्ने आरोप समेत गुरुङले लगाए। उनले 2084 सम्म बृहत्तर कम्युनिस्ट एकीकरण हुने पनि बताए। कम्युनिस्टहरू नै मुलुकमा पहिलो ठूलो पार्टी बन्ने उनको दावी छ। महासचिव गुरुङले भने, 84सम्म पुग्दा बृहत्तर रूपमा कम्युनिस्ट एकीकरण हुनेवाला छ, एकताबद्ध हुन्छ। आउँदो 84सम्म निर्वाचनमा मुलुकमा फर्स्ट पार्टी बन्ने र बनाउने प्रक्रियामा माओवादी पुग्छ। महासचिव गुरुङले व्यवस्थापिका संसद समय समयमा बलिको बोको भइरहेको बताए। प्रणालीमाथि अहिले पनि ठूलो जोखिम रहेको बताए। नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई सबैको अभिभावक हुन सुझाव दिएका छन्। नेपाली कंग्रेस विराटनगर 4 नम्बर वडा समितिले आयोजना गरेको क्रियाशील ज्येष्ठ नागरिक सम्मान समारोहलाई सम्बोधन गर्दै नेता कोइरालाले अरू पार्टीका नेताहरूलाई घरमै बोलाएर चिया खुवाउन र देशमा देखिएका समस्याबारेमा छलफल गर्न देउवालाई सुझाव दिए। शेरबहादुर देउवाजी जतिको सिनियर नेता अहिले राजनीतिमा कोही पनि छैन। उहाँले त सबै दलका नेताहरूलाई घरमै बोलाएर देशका विकासका बारेमा छलफल गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो, उनले भने। तर उहाँ सत्ता गठबन्धन बाहेकका दलका नेतासित भेट्नै हुँदैन भन्ने जस्तो गर्नुहुन्छ। नेता भएपछि सबैसित भेट्नुपर्छ, सबैलाई भेट्ने मेरो आदत छ। त्यही भएर मैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, प्रचण्डजी लगायतसित भेट गरेको हुँ। विगतमा ओलीजी सत्ता बाहिर हुँदा पनि मैले भेटेकै हुँ। युवालाई पार्टीमा नजोडे कंग्रेस कमजोर हुने पनि उनले बताए। कंग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुने उनको धारणा थियो। नेता कोइरालाले लोकतन्त्र बिना अब नेपाली जनता बाँच्न नसक्ने स्पष्ट पारे। लोकतन्त्रको स्थायित्वका लागि कंग्रेसप्रति युवाको आकर्षण बढाउनु पर्नेमा जोड दिए। उनले कंग्रेस कमजोर भएमा लोकतन्त्र र देश दुवै नै कमजोर हुने धारणा राखे। लोकतन्त्रको पर्यायवाची नै कंग्रेस हो। यदि कंग्रेस कमजोर भयो भने लोकतन्त्र मात्र होइन, देश नै कमजोर हुन्छ। प्रतिनिधि सभा सदस्य समेत रहेका कोइरालाले भने, कंग्रेसलाई बलियो बनाउन कंग्रेसलाई युवा माझ लिएर जानुपर्छ। कंग्रेसप्रति युवाको आकर्षण बढाउनुपर्छ। लोकतन्त्रको स्थायित्व र देशको विकासका लागि कंग्रेसको भूमिका बारेमा युवालाई बुझाउन जरुरी छ। पार्टीको आन्तरिक प्रतिस्पर्धाको इगोका कारण स्थानीय प्रदेश र संघको चुनावमा कंग्रेसलाई हराउन कंग्रेस नै लाग्ने गरेको उनको धारणा थियो। कंग्रेसले कंग्रेसलाई नै भोट दिने हो भने कुनै पनि निर्वाचनमा कंग्रेसले नहार्ने कोइरालाले प्रस्ट्याए। म पार्टीको कामले धेरैजसो म जिल्लामै रहन्छु अथवा हुन्छु। जिल्लामा पुग्दा जता पनि कंग्रेस मात्रै देख्छु, उनले थपे। तर मलाई अचम्म लाग्छ, सङ्गठन र क्रियाशील सदस्यका हिसाबले बलियो भएको वडादेखि संसदीय निर्वाचन क्षेत्रमै कंग्रेस हारिरहेको हुन्छ। यो सबै कंग्रेसले कंग्रेसलाई भोट नदिएकै कारणले हो भन्दै उनले बताए। नेकपा एकीकृत समाजवादी पार्टीमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच चलेको आरोप प्रत्यारोपले पार्टीको भविष्यमाथि नै प्रश्न उठाएको छ। यसले पार्टीभित्र लामो समयदेखि गुम्सिएको वैचारिक द्वन्द्व, साङ्गठिक गतिहीनताप्रतिको निराशा र नेतृत्वप्रतिको अविश्वासलाई विस्फोटको संघारमा ल्याइ पुर्याएको छ। एक अन्तर्वार्ताका क्रममा खनालले अध्यक्ष नेपालको राजीनामा माग्नु र त्यसको जवाफमा नेपालले खनाललाई पार्टीमा रहने नैतिकता सकिएको प्रतिक्रिया दिनुले पार्टीमा गम्भीर आत्मसमीक्षा र पुनर्गठन अनिवार्य देखिएको संकेत गर्छ। खनालको विश्लेषणको सबैभन्दा धारिलो प्रहार पार्टी स्थापनाको वैधानिकतामाथि नै छ। उनले विद्रोहलाई दक्षिणपन्थी अवसरवाद विरुद्धको लडाईँ भनिए पनि त्यसलाई सैद्धान्तिक र राजनैतिक रूपमा पुष्टि गर्न नेतृत्व पूर्ण रूपमा असफल भएको तर्क अघि सारेका छन्। उनको पुष्टि नभएको विद्रोहको अर्थ रहेन भन्ने अभिव्यक्तिले पार्टीको जन्मलाई एक वैचारिक आवश्यकता भन्दा पनि तत्कालीन सत्ता सङ्घर्ष र व्यक्तिगत टकरावको प्रतिक्रियाको रूपमा चित्रित गर्दछ। यसले हजारौं कार्यकर्ताको त्याग र बलिदानमाथि नै प्रश्न खडा गर्छ, जसले एक स्पष्ट वैचारिक दिशाको अपेक्षामा विद्रोहलाई साथ दिएका थिए। जब विद्रोहको जग नै कमजोर र अस्पष्ट हुन्छ, तब त्यसबाट बनेको संरचनाको भविष्य पनि अनिश्चित हुनु स्वाभाविक हो। खनालले यही वैचारिक खोक्रोपनलाई पार्टीको मूल समस्याको रूपमा औँल्याएका छन्। खनालले पार्टीको आन्तरिक जीवन र साङ्गठिक अवस्थाको निराशाजनक चित्र प्रस्तुत गरेका छन्। महाधिवेशन भएको 13 महिनासम्ममा पनि त्यसका निर्णयहरू कार्यकर्तासम्म नपुग्नु, अन्तरपार्टी निर्देशन पनि जस्ता न्यूनतम साङ्गठिक गतिविधि ठप्प हुनु र पार्टीको मुखपत्र समेत बन्द हुनुले एकीकृत समाजवादी एक जीवन्त राजनीतिक शक्तिभन्दा पनि एक निष्क्रिय र दिशाहीन समूहमा परिणत भएको उनको आरोप छ। यो अवस्थाले पार्टीभित्र चरम अन्यल, निराशा र पलायनको स्थिति सृजना गरेको छ। नेतृत्वले कार्यकर्तालाई वैचारिक रूपमा प्रशिक्षित गर्ने, राजनीतिक रूपमा परिचालन गर्ने र साङ्गठिक रूपमा एकताबद्ध गर्ने आफ्ना आधारभूत दायित्व पूरा गर्न नसकेको उनको निष्कर्ष छ। यो साङ्गठिक पक्षघातले पार्टीलाई जनताबाट मात्र होइन, आफ्नो कार्यकर्ताबाट समेत टाढा बनाउँदै लगेको उनको विश्लेषण छ। खनालले अध्यक्ष माधव कुमार नेपालको प्रत्यक्ष राजीनामा माग गर्दै आएका छन्। पार्टी हाँक्न नसकेपछि पदमा बस्ने अधिकार छैन भन्दै उनले बारम्बार बताउने गरेका छन्। नेपाल र खनालबीच आरोप प्रत्यारोप भइरहँदा एकीकृत समाजवादी भनी विस्फोटको संघारमा रहेको छ।
नेपाल सरकारले मुलुकभर कानुनी कार्यान्वयनका क्रममा आएको जटिलता समाधानका लागि भन्दै प्रस्ताव गरेको मुलुकी अपराध संहिताको पहिलो संशोधन मस्यौदामा सबैभन्दा धेरै संशोधन विवाह र बलात्कारको व्यवस्थामा गरेको छ। संशोधनको व्यवस्था सहित सर्वसाधारणको रायका लागि गत वैशाख 7 गते नै सार्वजनिक गरिएको मस्यौदामा मूल रूपमा विभिन्न 7वटा कानुनी व्यवस्थामा परिमार्जन गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले संशोधन प्रस्ताव सहित सर्वसाधारणको राय मागेर आफ्नो वेबसाइटमा राखिएको अपराध संहिताको मस्यौदामा निर्दोष सहयोगी मार्फत गराएको अपराध पटकै कसुरदारमाथिको कारबाही, पुरुषले मात्रै बहुविवाह गर्न नपाउने व्यवस्थामा परिमार्जन गरिएको छ। त्यसैगरी 7 बुँदा मध्ये पुरुषले मात्रै बलात्कार गर्छन् भन्ने मान्यताको परिमार्जन, कानुनमा रोमियो जुलियट क्लज अर्थात् 18 वर्षभन्दा कम उमेरमा राजी खुसीले गरेको विवाहमा सजाय घटाउने, बालबालिकालाई हुने अपराधको सजायमा 10बाट 12 वर्ष पुर्याउन तथा गर्भपतनको अवधि 25 हप्ताबाट बढाएर 28 हप्ता बनाउने व्यवस्था गरेको छ। नेपालको कानुनले यसअघि बलात्कार पुरुषले मात्रै गर्छन् भन्ने परिकल्पना गरेको थियो। सोही अनुसार मुलुकी अपराध संहिताको दफा 219(2) को कसैले पनि कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा भन्ने व्यवस्था राखेमा अथवा राखेर बलात्कार गरेमा महिला र बालिकामाथि हुने उल्लेख थियो। तर उक्त व्यवस्थालाई पहिलो संशोधन प्रस्तावले परिमार्जन गरेको छ। संशोधन प्रस्तावको मस्यौदामा पहिलेको महिला भन्दा शब्द परिमार्जन गरी कसैले कुनै व्यक्तिलाई भन्ने शब्द राखिएको छ। त्यति मात्र होइन, बालिका भन्ने सोही दफाको व्यवस्थालाई पनि परिमार्जन गरेर बालबालिका शब्द थप गरिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले समाजवादी मोर्चामा आबद्ध भएकाहरूसँग एकता वार्ता भइरहेको बताएका छन्। जारी स्थायी कमिटी बैठक स्थल पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै विचार मिल्नेहरूसँग एकता गर्ने पार्टीको एजेन्डा नै बनाएको बताए। उनले भने, हामीले एकीकृत समाजवादी नेकपा विप्लवसँग पनि कुराकानी गरिरहेका छौँ। यसलाई हामीले नियमित काम गरिरहेका छौँ। हामी धेरै हल्लाखल्ला नगरी छलफल अघि बढाइरहेका छौँ। असमझदारीहरूलाई छलफलबाट टुङ्ग्याउँछौँ। उनले माओवादी कुनै पनि हालतमा नफुट्ने दावी गरे। प्रचण्ड र जनार्दन शर्माबीच चलेको अन्तर सङ्घर्षबारेमा उनले भने, आएको विषयहरू पार्टीभित्र छलफल गर्छौँ। मिडिया र अरू मान्छेले हल्ला गरेको कुरालाई हामी पुरा हुन दिँदैनौँ। पार्टी फुट्दैन। उनले आफ्नो कुरा राखेको र बोलेको भरमा कसैलाई पार्टीले कारबाही नगर्ने बताए। पार्टीभित्र भएको गुटलाई अन्त्य गरेर जाने भन्दै आफ्नो गुट नभएको जिकिर गरे। अध्यक्ष प्रचण्डकै नेतृत्वमा पार्टी एकताबद्ध भएर जाने बैठकले निष्कर्ष निकाल्ने जिकिर गरे। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको राजीनामा रोकिएको छ। यसअघि उनले आज राजीनामा दिने भनिएको थियो, तर प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाको उपचार जारी रहेकाले मुख्यमन्त्री लामाले आज राजीनामा नदिने भएका हुन्। राजीनामा प्रदेश प्रमुखलाई बुझाउनु पर्ने भएकाले मुख्यमन्त्री आजलाई रोकिएको उनी निकट सांसद रामकृष्ण चित्रकारले हामीलाई जानकारी दिए। मूत्र प्रणालीमा संक्रमण भएपछि प्रदेश प्रमुख देवकोटा बिहिबारदेखि काठमाडौँ स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा उपचाररत छन्। उनको सचिवालयका अनुसार देवकोटाको स्वास्थ्य अवस्था खतरामुक्त भइसकेको छ र आज साँझसम्म डिस्चार्ज हुने सम्भावना छ। प्रदेश प्रमुख उपचारमा रहेका कारण राजीनामा दिन आज हेटौँडा आइपुग्ने भनेका मुख्यमन्त्री लामा पनि अहिले काठमाडौँमै छन्। सांसद चित्रकारका अनुसार अब उनी आइतबार हेटौँडा आइपुग्नेछन् र मन्त्री परिषद बैठक राखेर लगत्तै पत्रकार सम्मेलन गरी प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउने तयारी छ। कंग्रेस प्रदेश संसदीय दलका नेता पदमा हारे पनि मुख्यमन्त्रीबाट राजीनामा नदिने अडान लिइरहेका मुख्यमन्त्री लामालाई बिहिबार बेलुका आफ्नै निवास बुढानीलकण्ठमा बोलाएर पार्टी सभापति शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्न निर्देशन दिएपछि उनी पदबाट हट्न तयार भएका हुन्। तर यसका लागि मुख्यमन्त्री लामाले सभापति देउवा समक्ष शर्त राखेका छन्। उनले आफूले बुधबार मात्र नियुक्ति गरेका 3 मन्त्रीलाई नयाँ बन्ने प्रदेश सरकारमा लानुपर्ने र पावर सेयरिङमा अब बन्ने मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफूसँग सल्लाह गरेर मात्रै निर्णय गर्नुपर्ने माग उनले देउवासँग गरेका हुन्। यसपछि सभापति देउवाले कंग्रेसको बागमती संसदीय दलका नेता बानियालाई सोही बमोजिम काम गर्न निर्देशन दिएका छन्। यस विषयमा आज बिहान देउवाले बुढानीलकण्ठमा मुख्यमन्त्री लामा, सांसद चित्रकार लगायतका सांसदसहित बानियासँग छलफल समेत गरेका थिए। त्यस क्रममा लामाले राखेका माग पूरा गर्न बानिया सहमत भएको छलफलमा सहभागी एक सांसदको दावी छ। नेपाल नगरपालिका संघले संघीय सरकारले भूमि विधेयक मार्फत स्थानीय सरकारमा एकल अधिकार खोज्ने प्रयास गरेको आरोप लगाएको छ। प्रतिनिधि सभामा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले भूमि विधेयकमा रहेका कतिपय प्रावधानमाथि आपत्ति जनाए। उनले संविधानले स्थानीय सरकारलाई दिएका विभिन्न 22वटा एकल अधिकारहरू छोडिदिए आफूहरूले केही नमाग्ने बताए। पछिल्लो समय स्थानीय सरकारले थाप्ने र संघ सरकारले दिने जस्तो अवस्था आएको भन्दै उनले एनजीओ आइएनजीओको जस्तो व्यवहार नगर्न अनुरोध पनि गरे। अध्यक्ष ढुङ्गानाले संविधानले भूमिकर, मालपोत र नापी स्थानीय सरकार मातहत रहने स्पष्ट व्यवस्था गरेको भन्दै त्यसको कार्यान्वयनमा सघाउन समेत अनुरोध गरे। सरकारलाई उनले प्रश्न गरे, भूमि विधेयक संविधानभन्दा माथि हो होइन भने संविधान अनुसार ऐन बनाउन सुझाव दिए। हामीलाई तपाईहरूले केही गर्नु पर्दैन, संविधानमा भएका 22वटा एकल अधिकारको सूची छोडिदिनु भयो भने हामी पूर्ण हुन्छौँ, हामी अरू केही पनि हेर्दैनौँ भन्दै ढुङ्गानाको आग्रह छ। सङ्घले स्थानीय सरकारलाई सरकारको रूपमा हेर्नुपर्ने उनको आग्रह छ। विशेष गरी भूमि विधेयक संविधानभन्दा माथि हो भन्दै सङ्घीय सरकारलाई स्थानीय सरकारले प्रश्न गरेको छ। बाढी र पहिरोका कारण देशभरका विभिन्न स्थानमा राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आज बिहान 10 बजे सार्वजनिक गरेको विवरण अनुसार देशका 5 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। यस्तै 7 स्थानमा एकतर्फी रूपमा मात्र सवारी साधन सञ्चालनमा रहेका छन्। प्रहरीका अनुसार सङ्खुवासभाको भोटखोला गाउँपालिका 8 स्थित कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 मा नेपाल र चीन नाका जोड्ने पुल, गोसाइकुण्ड गाउँपालिका 2-3 मा पर्ने पासाङ लामु सडक खण्ड र उत्तर गया गाउँपालिका 5 गल्छी त्रिशुलीदेखि मैलुङ स्याफ्रु पूर्ण रूपमा बन्द भएको छ। त्यस्तै रुकुम पश्चिममा बाढीका कारण 8 पिसकोट नगरपालिका 6 स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाल चर्चामा रहे जस्तो गरिब नभएको बताएका छन्। नवयुग उद्यमशालामा बोल्दै अनौपचारिक अर्थतन्त्रको गणना नगरेकै कारण जनता धेरै गरिब देखिएको उनको बुझाइ छ। उनले भने, हामी नेपालीहरू गरिब छन् भन्छन्, तर बाहिर गएर विदेशीहरूले भन्दा ज्यादा खर्च गरिरहेका छन्। त्यसैले नेपाल सरकार गरिब हो, नागरिक गरिब छैनन्। नागरिक गरिब छन् भन्नुको कारण अनौपचारिक अर्थतन्त्र गणना नगर्दाले हो। अनौपचारिक अर्थतन्त्रको गणना गर्ने हो भने नेपाल चर्चामा रहे जस्तो गरिब होइन। राष्ट्र बैङ्कबाट प्रकाशन हुने सबै तथ्याङ्क पोजिटिभ रहेको उल्लेख गरे। उनले थपे, राज्य घाटामा छ, बैंकहरूमा पैसा थुप्रिएको छ, तर लगानी वृद्धि हुन सकेको छैन। तरलता नियन्त्रण गर्नका लागि राज्यले लगानी गर्नु परेको छ र राष्ट्र बैंकको माध्यमबाट विकास र उद्यमशीलतामा लगानी गर्नुपर्ने राज्य सन्तुलनमा लगानी गर्न बाध्य छ। राष्ट्र बैंक तरलता सन्तुलन गर्नका लागि लगानी गरिरहेको छ। जे कुरामा लगानी गर्नुपर्ने हो त्यो कुरामा हामीले गर्न सकेका छैनौँ। नेपालको अर्थतन्त्र निरन्तर रूपमा प्रगतितिर रहेको भए पनि राज्य अझै बलियो भइ नसकेको उनले उल्लेख गरे। कैलालीमा एक युवतीको हत्या भएको छ। 17 वर्षीय किशोरी याचना सेजवालको चक्कु प्रहार गरी हत्या भएको हो। बर्दगोरिया गाउँपालिका 3 घर भएकी उनी सो पालिकाको वडा नम्बर 1 मा रहेको राजधानी सेकुवा एन्ड मम सेन्टरमा काम गर्थिन्। सेजवाललाई सोही सेकुवा सेन्टरमा काम गर्ने युवकले चक्कु हानेर हत्या भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी राजकुमार सिंहका अनुसार आज बिहान 10 बजेतिर सेजवालमाथि बर्दगोरिया 1 का 33 वर्षीय नृप साउदले चक्कु हानेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी सेजवाललाई उपचारका लागि तत्काल धनगढीको निसर्ग हस्पिटल पुर्याइएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको डीएसपी सिंहले बताए। सेजवालको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पताल राखिनेछ। उनीमाथि चक्कु प्रहार गर्ने साउदलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको कारण खुलेको छैन, थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 को छात्रवृत्तिमा रिक्त रहेका सिटहरूमा भर्नाका लागि पुनः अनलाइन आवेदन आह्वान गरेको छ। प्रवेश परीक्षा दिएर पहिलो र दोस्रो मनोनयन सूचीमा नपरेका विद्यार्थीहरूका लागि पुनः आवेदन खुलाइएको हो। महानगरपालिकाले एक सूचना जारी गर्दै साउन 18 गते साँझ 5 बजेभित्र अनलाइन आवेदन पेश गर्न आग्रह गरेको हो। यसअघि महानगरले साउन 4 गते प्रवेश परीक्षा सञ्चालन गरी साउन 6 गते पहिलो र साउन 13 गते दोस्रो मनोनयन सूची प्रकाशित गरेको थियो। ती दुई चरणबाट भर्ना भएर पनि विभिन्न शिक्षण संस्थाहरूमा सिटहरू खाली रहेपछि र्यापअपका रूपमा अन्तिम मनोनयनका लागि आवेदन खुलाइएको सूचनामा उल्लेख छ। प्रवेश परीक्षामा सहभागी भएका तर पहिलो र दोस्रो सूचीमा नाम नआएका, शिक्षण संस्थामा समस्या भई विभागमा निवेदन दिएका वा अन्तिम मनोनयनमा समावेश हुन चाहेका सबै परीक्षार्थीहरूले पुनः आवेदन दिन सक्नेछन्। मिडिया काउन्सिल विधेयकमाथि दफावार छलफल गर्न संसदीय उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मिडिया काउन्सिल विधेयकमाथि दफावार छलफल गर्नका लागि नेकपा एमालेकी सांसद दिपा शर्माको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिलाई काम सुरु गरेको 15 दिनभित्र प्रतिवेदन समिति समक्ष पेश गर्न समय समेत दिएको छ। उपसमितिमा सांसदहरू ज्ञानु बस्नेत सुवेदी, डाक्टर तोसिमा कार्की, विनिता कुमारी सिंह, महेन्द्र कुमार राय, प्रभु हजारा र लीलादेवी लिम्बू सदस्य रहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले ल्याएको प्रस्तावित विधेयकमा संचार क्षेत्रमा हुने लगानीको स्रोत खोजिने लगायतका प्रावधान छ। प्रस्तावित विधेयकको 18मा यस सम्बन्धी व्यवस्था छ। संचार संस्थाको अध्यक्ष र सञ्चालकले आफ्नो लगानी भएको व्यवसाय, लगानीको क्षेत्र र स्रोतका बारेमा काउन्सिललाई तोकिए बमोजिम जानकारी गराउनु पर्ने दफा 18 को उपदफा 1 मा छ। उपदफा 2 मा आफ्नो लगानी रहेको संस्थासँग सम्बन्धित समाचार, लेख वा रचना सम्प्रेषण गर्दा संलग्नताको विषय खुलाउनु पर्ने भनिएको छ। संचार संस्थाले आफ्नो व्यवसाय वा लगानी गरेको संस्थासँग सम्बन्धित समाचार, लेख वा रचना प्रकाशन वा प्रसारण गर्दा त्यस्ता सामग्रीहरू आफ्नो लगानी रहेको क्षेत्रसँग सम्बन्धित भएमा सर्वसाधारणले देख्न, पढ्न वा सुन्न सक्ने गरी तोकिए बमोजिम जानकारी डिस्क्लेमर गराउनु पर्नेछ। दफा 18 को उपदफा 2 मा छ। आफ्नो व्यापार बिजनेसको विज्ञापनका लागि मिडियामा लगानी गर्ने र समाचार, लेख, रचनाको नाममा सञ्चार माध्यमबाट आफ्नो व्यापार व्यवसायको प्रवर्धन गर्ने प्रवृत्ति बढेकाले त्यसलाई नियमन गर्न खोजिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएका 7 नेपाली किशोरीलाई सीमावर्ती पानी टंकी नाकाबाट भारतीय प्रहरीले उद्धार गरेको छ। ती किशोरीहरूलाई भारत पुर्याउने दुई पुरुषलाई मानव तस्करी गरेको अभियोगमा भारतीय प्रहरीले पक्राउ गरेको माइती नेपालको कोशी प्रदेश संयोजक गोविन्द घिमिरेले बताए। उनका अनुसार शुक्रबार भारतीय प्रहरीले उद्धार गरेको थियो। उद्धारपछि 7जना किशोरी र अभियुक्तलाई खोरीबारी प्रहरी थानामा राखिएको छ। उद्धार गरिएका किशोरी सङ्खुवासभा जिल्लाको रहेको जनाइएको छ। किशोरीलाई भारत पुर्याउने अभियुक्त मध्ये एकजना भारतको दार्जिलिङ स्थित तोरीबारीका 41 वर्षीय दिपेश गुरुङ रहेका छन् भने अर्का सङ्खुवासभाको मकालु 3का 61 वर्षीय जपन गुरुङ रहेका छन्। अभियुक्तले वैदेशिक रोजगारीका लागि हङकङ लैजाने भनेर उनीहरूलाई नेपालको पूर्वी नाका काँकडभिट्टा हुँदै सीमावर्ती भारतीय पानी ट्याङ्की नाका पुर्याएका थिए। किशोरीहरूको आधार कार्ड लगायत नक्कली कागजात बनाउन सिलिगुडी लैजान लागेका बेलामा भारतीय प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। नेपाली किशोरीलाई नेपाल ल्याउन माइती नेपालका संयोजक घिमिरे सहितको टोली शुक्रबार नै पानी ट्याङ्की पुगेको थियो, तर कानुनी प्रक्रिया मिलाउनु पर्ने कारण देखाएर भारतीय प्रहरीले उनीहरूलाई खोरीबारी प्रहरी थानामै राखेको उनले जानकारी दिए। उक्त घटनाबारेमा भारतीय प्रहरीबाट कुनै पनि जानकारी प्राप्त नभएको इलाका प्रहरी कार्यालय काँकडभिट्टाले जनाएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका 1 की 81 वर्षीय वृद्धाले नागरिकता प्रमाणपत्र प्राप्त गरेकी छन्। कालमाया राईलाई नागरिकता प्रदान गरिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। चौदण्डी गढी नगरपालिका 1 का वडाध्यक्ष लुङराज राईको रोहबरमा वृद्धा राईले नागरिकता प्राप्त गरेको वडाध्यक्ष राईले जानकारी दिए। खोटाङको जन्ते ढुङ्गा गाउँपालिका जन्मघर भएको वृद्धा राईको चौदण्डी गढी 1मा विवाह भएर आए पनि नागरिकता प्रमाणपत्र लिन ढिलाइ गरेको र 15 वर्ष अघि नै श्रीमानको मृत्यु भएपछि वृद्धालाई नागरिकता लिन झनै समस्या रहँदै आएको थियो। 81 वर्षीय कालमायाले नागरिकता भने बल्ल पाएकी छन्। मधेसका केही जिल्लामा भारी वर्षा भएको छ। बर्खाको समयमा लामो समयदेखि सुक्खाग्रस्त मधेसका केही ठाउँमा गत 24 घण्टामा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लामो समय वर्षा नहुँदा मधेस सुक्खाग्रस्त बनेको थियो। सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। रोपाई समेत हुन नसकेको मधेसमा शुक्रबारदेखि भएको वर्षाले केही राहत भएको छ। आज बिहान गरिएको मापन अनुसार धनुषाको जिल्लाको तुलसी केन्द्रमा 63.8 मिलिमिटर वर्षा भएको छ। धनुषाकै हार्दिनाथमा 51 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै रौतहटको गौरोमा 44.6 र बाराको अम्लेखगञ्जमा 46.4 मिलिमिटर वर्षा भएको छ। 24 घण्टामा 50 देखि 100 मिलिमिटर वर्षा हुनुलाई मौसम विज्ञानमा भारी वर्षा भएको मानिन्छ भने 10 देखि 50 मिलिमिटरसम्मलाई मध्यम वर्षा भएको मानिन्छ। त्यसैगरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको थोरै उत्तरतर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा पछिल्लो मौसमी सूचनाको जानकारी लिन हुन महाशाखाले अनुरोध गरेको छ। बागलुङमा वर्षेनी खानेपानीको मुहानमा दिशामा पाइने जीवाणु कोलिफर्म भेटिएको छ। प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङले जिल्लाका 10वटै पालिकामा 341 मुहानको पानी परीक्षण गर्दा 125 मुहानमा कोलिफर्म फेला परेको हो। जिल्लामा सबैभन्दा बढी जैमिनी नगरपालिकाको मुहानमा कोलिफर्म फेला परेको छ। यस पालिकामा 106 मुहानमा परीक्षण गर्दा 42 मुहानमा कोलिफर्म भेटिएको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका ल्याब टेक्निसियन दिल्ली आचार्यले जानकारी दिए। उनका अनुसार गलकोट नगरपालिकामा 91 परीक्षण गरिएकोमा 40 मुहानमा कोलिफर्म फेला परेको छ। त्यसैगरी बागलुङ नगरपालिकामा 24वटा मुहान परीक्षण गर्दा 4, कोटेखोला गाउँपालिकामा 47वटा मुहान परीक्षण गर्दा 27, बडेगाड गाउँपालिकामा 68 स्थानमा परीक्षण गर्दा 10वटा मुहानमा कोलिफर्म फेला परेको आचार्यले जानकारी दिए। विशेष गरी बागलुङमा 125 खानेपानी मुहानमा कोलिफर्म भेटिएको छ। अमेरिकाको संघीय अदालतले टिपिएस सुविधा तत्काल खारेज नहुने आदेश दिएसँगै यो सुविधा लिएर बसेका नेपाली आप्रवासीहरूलाई राहत मिलेको छ। 2072को भूकम्पपछि अमेरिकाले नेपाललाई दिँदै आएको टेम्पोररी प्रोटेक्टेड स्टाटस टिपिएस सुविधा एक महिना अघि खारेज भएको थियो। अमेरिकाले टिपिएस सुविधा खारेज गरेसँगै यो सुविधा अन्तर्गत अमेरिकामा बसिरहेका नेपालीहरू अगस्त 6 सम्म नेपाल फर्किन पर्थ्यो। अदालतको आदेशसँगै टिपिएस सुविधा पाएकाहरूले नोभेम्बर 18 सम्मको समय पाएको न्युयोर्कमा कार्यरत कानुन व्यवसायी बाफु फुलाराले बताए। सङ्खुवासभाको धर्मदेवी नगरपालिका 9 मूल गाउँबाट दमक जाँदै गरेको बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। बा 2 प 7244 नम्बरको बस सङ्खुवासभामा र तेह्रथुमको सिमानामा पर्ने लालीगुराँस नगरपालिका 1 स्थित देउराली घुम्तीमा सडकदेखि करिब 10 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी नायब परीक्षक लीलाराज लामिछानेले जानकारी दिए। घाइते मध्ये धर्मदेवी नगरपालिका 9 का 23 वर्षीय सबिन विष्ट गम्भीर रहेकाले उहाँलाई उपचार अथवा थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको प्रणव लामिछानेले जानकारी दिए। राष्ट्रिय गौरवको आयोजना र रणनीतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याक निर्माणको कामले गति लिएको छ। नेपाली सेनाको व्यवस्थापन र पूर्ण निगरानीमा निर्माण भइरहेको यो आयोजना 2083 चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य छ। तर नीतिगत जटिलता, भौगोलिक कठिनाई र जग्गा अधिग्रहण जस्ता विभिन्न कारणले निर्माण कार्यले गति लिन सकिरहेको थिएन। अब भने कामले गति लिएको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिए। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको आर्थिक 2081-82 को अद्यावधिक विवरण अनुसार आयोजनाको 2082 असार मसान्तसम्मको समष्टिगत भौतिक प्रगति 42.13% रहेको छ। सुनसरीको दुहबी नगरपालिका 2 पचिरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। सुनसरीको दुहबीमा को 6 प 5241 नम्बरको मोटरसाइकल र को 32 प 1504 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता योगराज खतिवड़ाले जानकारी दिए। भारतका पूर्व प्रधानमन्त्रीका नाति, पूर्व मन्त्रीका छोरा तथा आफै पूर्व सांसद रहेका 34 वर्षीय प्रज्वल रेवन्ना बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। उनको सजाय आज तय हुने the Indian एक्सप्रेसले जनाएको छ। बेंगलुरुमा विशेष अदालतले शुक्रबार जनता दल सेक्युलरका पूर्व सांसद प्रज्वललाई कर्नाटकको हसन जिल्लामा गत वर्ष दर्ता भएका 3 बलात्कार मुद्दामध्ये एकमा दोषी ठहर गरेको हो। यो दोषी ठहरले पूर्व प्रधानमन्त्री एचडी देवेगौडाका नाति, कर्नाटकका पूर्व मन्त्री एचडी रेवन्नाका छोरा र केन्द्रीय मन्त्री एचडी कुमार स्वामीका भतिजालाई 10 देखि 14 वर्षको जेल सजाय हुने भएको छ। फैसलापछि प्रज्वललाई अदालतको हलबाट बाहिर निकाल्दा आँसु बगाएको देखियो। उनीमाथि कथित यौन दुर्व्यवहारको आरोपसँग सम्बन्धित चौथो मुद्दा पनि चलिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक पनडुब्बीहरू तैनात राख्न आफूले निर्देशन दिएको बताएका छन्। रुसी पूर्व राष्ट्रपति तथा हाल रुसी सुरक्षा परिषद प्रमुख रहेका दिमित्री मेदवेदेवको धम्कीपछि आफूले उपयुक्त स्थानमा आणविक पनडुब्बी तैनात गर्न निर्देशन दिएको ट्रम्पले आफ्नो ट्रुथ सोसल अकाउन्ट मार्फत जानकारी दिएका छन्। मेदवेदेवको उत्तेजक बयानका आधारमा मैले दुईवटा आणविक पनडुब्बीहरूलाई उपयुक्त क्षेत्रमा तैनात रहन आदेश दिएको छु, ट्रम्पले लेखेका छन्। ट्रम्पले रुस र रुसबाट तेल खरिद गर्नेहरूमाथि पनि दण्डस्वरूप भन्सार दर बढाउने भनेर दिएको अभिव्यक्तिको जवाब दिँदै मेदवेदेवले बिहिबार शब्दमा ध्यान दिन चेतावनी समेत दिएका थिए। उनले ट्रम्पको बोली र व्यवहारले रुस अमेरिका युद्धलाई एक कदम नजिक लगेको समेत भनेका थिए। नेपाल चीन सीमा क्षेत्रको सुरक्षा व्यवस्थापन, दैवी प्रकोप नियन्त्रण, तीर्थयात्रा व्यापार प्रवर्धन र नाका सञ्चालन लगायत विषयमा दुवै देशका अधिकारीहरूबीच छलफल भएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठका अवसरमा शुक्रबार चीनको झाङमो स्थित प्रशासनिक भवनमा दुवै देशका सुरक्षा अधिकारीहरूबीच छलफल भएको हो। बैठकमा दुवै पक्षले आपसी सम्बन्ध प्रगाढ बनाउने प्रतिबद्धता सहित विपद व्यवस्थापन, सीमा सुरक्षा, पर्यटन र व्यापार प्रवर्धन, सूचना आदान प्रदान तथा जनस्तरको सम्बन्ध विस्तारका लागि कुराकानी भएको छ। बैठकमा अनलाइन भिसा प्रणाली, नेपाली सामग्रीहरूको निर्यात तथा मानसरोवर गन्तव्यमा जाने तीर्थयात्रुका लागि साझा बस पुनः सञ्चालन गर्ने सम्बन्धी विषय पनि उठाइएको थियो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।